बीमा ऐन २०७९ प्रमाणीकरण मिति २०७९ ६ महिना २३ गते। परिच्छेद ५। बीमकको पूँजी कोष तथा शेयर बाँडफाँड। दफा ३६। चुक्ता पुँजी कायम गर्नुपर्ने। बीमकको न्यूनतम चुक्ता पुँजी प्राधिकरणले समय समयमा निर्धारण गरे बमोजिम हुनेछ। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि प्राधिकरणले मुलुकको वित्त वा पूँजी बजारको स्थिति, बीमकले निर्वाह गर्नुपर्ने दायित्व, बीमकको वित्तीय अवस्थाको आधारमा अवधि तोकी बीमकलाई चुक्ता पुँजी बढाउन आदेश दिन सक्नेछ। उपदफा २ बमोजिम प्राधिकरणले आदेश दिएमा तोकिएको अवधिभित्र बीमकले आफ्नो चुक्ता पुँजी कायम गरिसक्नुपर्नेछ। उपदफा १ वा २ बमोजिम चुक्ता पुँजी कायम गर्न नसक्ने बीमकको इजाजत पत्र प्राधिकरणले निलम्बन गर्न सक्नेछ। बीमकको पुँजी सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा ३७। पुँजी घटाउन आदेश दिन सक्ने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि प्राधिकरणले देहाएको अवस्थामा बीमकको चुक्ता पुँजी घटाउन आदेश दिन सक्नेछ। साबिकमा गर्दै आएको बीमाको प्रकार पोर्टफोलियो मध्ये कुनै प्रकारको बीमाको इजाजत खारेज भएमा। दफा १०१ बमोजिम बीमक समस्याग्रस्त परेको देखिएमा। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा ३६ को उपदफा १ बमोजिम कायम भएको न्यूनतम चुक्ता पुँजी भन्दा कम हुने गरी बीमकको चुक्ता पुँजी घटाइने छैन। दफा ३८। बीमा कोष। बीमकले प्राधिकरणले निर्धारण गरे बमोजिमको मात्रा र अनुपातमा बीमा कोष इन्सुरेन्स फन्डको व्यवस्था गर्नुपर्नेछ। बीमकले गर्ने प्रत्येक बीमा प्रकार पोर्टफोलियोको जोखिम बेहोर्नको लागि तोकिए बमोजिम छुट्टा छुट्टै कोष राख्नुपर्नेछ। कुनै एक प्रकारको बीमा प्रकार पोर्टफोलियोसँग सम्बन्धित कोषमा अर्को प्रकारको बीमा प्रकार पोर्टफोलियोसँग सम्बन्धित रकम जम्मा गर्न वा त्यस्तो रकमबाट दायित्व बेहोर्न पाइने छैन। दफा ३९। अनिवार्य जगेडा कोष। बीमकले बीमा व्यवसाय सम्बन्धी दायित्व वहन गर्न छुट्टै एक अनिवार्य जगेडा कोष कायम गर्नुपर्नेछ। उपदफा १ बमोजिमको अनिवार्य जगेडा कोषमा देहाय बमोजिमका रकम जम्मा गर्नुपर्नेछ। जीवन बीमा व्यवसाय गर्ने बीमकले नेपालभर जारी गरेको बीमा लेखको आधारमा बीमाङ्कीले तोकिदिएको सम्पूर्ण दायित्वमा कम नहुने रकम। निर्जीवन बीमा व्यवसायको आम्दानी खर्चमा देखाइएको खुद बीमा शुल्कको प्राधिकरणले तोकेको अनुपातको रकम। निर्जीवन बीमा व्यवसाय गर्ने बीमकको लागि तोकिएको चुक्ता पुँजीको बराबर नभएसम्म मुनाफा हुन आएको रकमको 50%। बीमकले आफ्नो व्यवसाय सञ्चालनको लागि आवश्यकता बमोजिम अन्य जगेडा कोष स्थापना गर्न सक्नेछ। पुनर्बीमा व्यवसाय गर्ने बीमकको अनिवार्य जगेडा कोष सम्बन्धी अन्य व्यवस्था प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। अनिवार्य जगेडा कोष तथा अन्य जगेडा कोष सम्बन्धी अन्य व्यवस्था प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। दफा ४०। महाविपत्ति कोष राख्नुपर्ने। बीमकले महाविपत्तिको कारणबाट भविष्यमा आइपर्ने क्षति बेहोर्नका लागि छुट्टै एक महाविपत्ति कोष राख्नुपर्नेछ। महाविपत्ति कोष सम्बन्धी अन्य व्यवस्था प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। दफा ४१। दाबी भुक्तानी कोष तथा जगेडा कोष। बीमकले दाबी भुक्तानी कोष तथा जगेडा कोष खडा गरी त्यस्तो कोषमा देहाय बमोजिमको रकम जम्मा गर्नुपर्नेछ। तोकिएको अवधिभित्र दाबी भुक्तानी हुन नसकेका दाबी बापत हुन आउने दायित्व आउटस्ट्यान्डिङ क्लेम बापतको रकम। बीमकले बीमा गरेको सम्पत्ति तथा दायित्वका सम्बन्धमा कुनै घटना घटिसकेको तर बीमकलाई जानकारी नगराइएको इन्कर्ड बट not reported वा पर्याप्त जानकारी नगराएको बीमा दाबीको दायित्व incurred but not enough reported बापतको रकम। बीमकको समाप्त भई नसकेको जोखिम अनएक्सपायर्ड रिस्क रिजर्भ बापतको रकम। उपदफा १ बमोजिमको कोष तथा त्यस्तो कोषमा जम्मा हुने रकम सम्बन्धी अन्य व्यवस्था प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। दायित्वभन्दा सम्पत्ति बढी हुनुपर्ने। दफा ४२। बीमकको कुल सम्पत्ति कुल दायित्वभन्दा बढी हुनुपर्नेछ। उपदफा १ को प्रयोजनको लागि कुनै पनि बीमकको कुल सम्पत्ति र कुल दायित्वको अनुपात सोल्भेन्सी मार्जिन प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। यो ऐन प्रारम्भ हुँदाका बखत बीमा व्यवसाय गर्दै आएका बीमक वा विदेशी बीमा कम्पनीका शाखा कार्यालयले प्राधिकरणले तोके बमोजिमको अवधिभित्र उपदफा २ बमोजिम सम्पत्ति र दायित्वको अनुपात सोल्भेन्सी मार्जिन कायम गर्नुपर्नेछ।
यस दफाको प्रयोजनको लागि सम्पत्ति तथा दायित्वको मूल्याङ्कन तोकिए बमोजिम गरिनेछ। दफा 43 लाभांश वितरण गर्नमा बन्देज। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा बीमकले आफ्ना शेयरधनीहरूलाई लाभांश घोषणा गर्न र वितरण गर्न पाउने छैन। आफ्नो सम्पूर्ण प्रारम्भिक खर्च, अघिल्लो आर्थिक वर्षसम्मको नोक्सानी यस ऐन तथा प्राधिकरणले निर्धारण गरे बमोजिम जोखिम बेहोर्न कायम गर्नुपर्ने कोष वा जगेडा कोषको व्यवस्था नगरेसम्म। दफा 36 बमोजिम पुर्याउनु पर्ने न्यूनतम चुक्ता पुँजी पूरा नगरेसम्म। दफा 42 बमोजिमको सम्पत्ति र दायित्वको अनुपात कायम नभएसम्म। सर्वसाधारणलाई छुट्याइएको शेयर वितरण गरी पूर्ण रूपमा चुक्ता पुँजी भुक्तानी नभएसम्म। प्रचलित कानून बमोजिम बीमकले लाभांश घोषणा गर्नुअघि तोकिए बमोजिम प्राधिकरणको स्वीकृति लिनुपर्नेछ। दफा 44 शेयरको बाँडफाँट। बीमकले आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% शेयर सर्वसाधारणलाई बिक्री गर्नको लागि छुट्याउनु पर्नेछ। तर विदेशी बीमा कम्पनीको शाखा कार्यालयको रूपमा दर्ता भएको बीमकले शेयर निष्कासन तथा बिक्री गर्न पाउने छैन। उपदफा 1 बमोजिम सर्वसाधारणलाई छुट्याइएको शेयरको 5% सम्म शेयर बीमकले आफ्ना कर्मचारीको लागि छुट्याउन सक्नेछ। प्राधिकरणको स्वीकृतिमा संस्थापक शेयर समूहको स्वामित्व 51% भन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण शेयर समूहमा परिणत गर्न सक्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्वमा स्थापना भएको बीमकको शेयर सम्बन्धी व्यवस्था नेपाल सरकारले तोके बमोजिम हुनेछ। बीमकको शेयरको बाँडफाँड तथा बिक्री वितरण सम्बन्धी अन्य व्यवस्था धितोपत्र सम्बन्धी प्रचलित संघीय कानून बमोजिम हुनेछ। दफा 45 विवरण निष्कासन। बीमकले धितोपत्रको सार्वजनिक निष्कासन गर्नुअघि प्रचलित कानून बमोजिम नेपाल धितोपत्र बोर्डबाट स्वीकृत गराएको विवरण पत्र प्राधिकरण समक्ष पेश गर्नुपर्नेछ। उपदफा 1 बमोजिम विवरण पत्र पेश नगरेसम्म सो बीमक वा निजको तर्फबाट कसैले पनि त्यस्तो विवरण पत्र प्रकाशन गर्न पाउने छैन। उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डबाट विवरण पत्रमा स्वीकृति प्रदान गरेको लिखित जानकारी प्राधिकरणलाई प्राप्त नभएसम्म प्राधिकरणले त्यस्तो विवरण पत्र दर्ता गर्ने छैन। बीमकले बीमा व्यवसाय प्रारम्भ गरेको एक वर्ष पूरा भएपछि मात्र सर्वसाधारणका लागि शेयर निष्कासन गर्न सक्नेछ। त्यसरी शेयर निष्कासन गर्दा पछिल्लो वर्षको लेखा परीक्षण सम्पन्न गरेको हुनुपर्नेछ। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि बीमकले सर्वसाधारणबाट शेयर खरिदका लागि दरखास्त आह्वान गर्दा अंकित मूल्यको 100% रकम माग गर्नुपर्नेछ। दफा 46 शेयर बिक्री गर्न, धितो बन्धक राख्न वा हक हस्तान्तरण गर्न नपाउने। कुनै बीमकको संस्थापकले बीमा कम्पनी स्थापना गरेको 5 वर्ष पूरा नभएसम्म संस्थापक शेयर बिक्री गर्न वा धितो बन्धक राख्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न। तर यो ऐन प्रारम्भ हुनुअघि कसैले कुनै बीमकको यस ऐनमा उल्लेख भएभन्दा बढी संख्यामा शेयर लिएको रहेछ भने निजले त्यसरी बढी हुन आउने शेयर यो ऐन प्रारम्भ भएको 2 वर्षभित्र बिक्री वितरण गरिसक्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै बीमकको सञ्चालनमा कुनै बाधा व्यवधान उत्पन्न भई विशेष परिस्थिति सृजना हुन गएमा वा संस्थापक प्रचलित कानून बमोजिम कालो सूचीमा परेमा प्राधिकरणको स्वीकृति लिई संस्थापकहरूबीच एक आपसमा शेयर खरिद बिक्री गर्न सकिनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि विशेष परिस्थिति भन्नाले गणपूरक संख्याको अभावले सञ्चालक समितिको बैठक लगातार 3 पटकसम्म बस्न नसकेको वा सञ्चालकको आपसी विवादको कारणले कुनै पनि निर्णयमा पुग्न नसकेको अवस्था सम्झनुपर्छ। को संस्थापकले 5 वर्ष पूरा भएपछि निजको नाममा रहेको शेयर धितो बन्धक राख्ने वा बिक्री वितरण गर्ने शर्त तथा बन्देज सम्बन्धी व्यवस्था प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। बीमकको कार्यकारी प्रमुख, लेखा परीक्षक, कर्मचारी, कम्पनी सचिव वा बीमकको व्यवस्थापन तथा लेखा सम्बन्धी कार्यमा प्रत्यक्ष रूपले संलग्न व्यक्ति त्यस्तो पदमा बहाल रहँदाका बखत वा त्यस्तो पदबाट अवकाश प्राप्त गरेको मितिले एक वर्षसम्म सम्बन्धित बीमक वा त्यसको सहायक कम्पनीको शेयर आफ्नो वा आफ्ना आफ्नो एका घरको परिवारको सदस्य वा वित्तीय स्वार्थ भएको अन्य कुनै पनि व्यक्ति वा त्यस्ता व्यक्तिको नियन्त्रणमा रहेको फर्म, कम्पनी वा संस्थाको नाममा वा अन्य व्यक्तिलाई खरिद बिक्री गर्न लगाउन वा खरिद गर्न दिन, धितो बन्धक राख्न, राख्न लगाउन वा दान बकस दिन, हस्तान्तरण गर्न वा लेनदेन गर्न हुँदैन। तर बोनस शेयर, हकप्रद शेयर, कर्मचारीलाई छुट्याइएको शेयर वा नयाँ शेयर जारी हुँदा परिच्छेद 14 बमोजिम एक बीमकले प्राप्ति गर्दा वा एक आपसमा गाभ्दा गाभिँदा, बीमा व्यवसाय हस्तान्तरण हुँदा वा प्राधिकरणको निर्देशन कार्यान्वयन गर्दा शेयरको खरिद बिक्री वा हस्तान्तरण गर्ने गराउने काम कारबाहीलाई यो उपदफाले बाधा पुर्याएको मानिने छैन। शेयर खरिद बिक्री तथा अन्य व्यवस्था प्रचलित कानून बमोजिम हुनेछ।